नमस्कार सम्पूर्णमा। अमेरिकामा करिब करिब 9 वर्षभन्दा बढी फ्यामिलीसहित बस्नुभएको देखि अहिलेसम्मको सङ्घर्ष र त्यहाँको वास्तविकताको अमेरिकाको बारेमा चाहिँ हामीलाई नयाँ जाने साथीहरूलाई धेरै ज्ञान हुनेछ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
हजुर नमस्ते, म प्रदीप दाहाल, हाल अहिले अमेरिकाको टेक्सास ग्रिनभिलमा बस्दै गर्दैछु।
नमस्कार, मेरो नाम गीता भूषाल दाहाल हो। हामी 2015को डिबी परेर हामी 16मा गयो। 3जना फ्यामिलीसहित सानी बच्ची लिएर, बच्चा ल्याइसकेपछि साह्रै गाह्रो हुँदो रहेछ। अब बच्चालाई पहिलो प्राथमिकता दिनुपर्ने रहेछ। बच्चा सानी थिइन्, 5 वर्षकी थिइन्, त्यसै छोड्न मिल्थेन। हामी हस्बेन्ड वाइफ मिलेर उहाँले बिहान 4 बजे काम गर्नुहुन्थ्यो, 2-3 बजे रिटर्न आउनुहुन्थ्यो घरमा। म 3 बजे काममा जान्थेँ, राति 11 बजे फर्किन्थेँ र हाम्रो यसरी दिनचर्या बित्दै बित्दै 5 वर्ष जति बित्यो। र त्यसपछि हामी एउटा स्टोर लिन सफल भयौँ, घर पनि लियौँ, दुईवटा गाडी पनि लियौँ र अहिले अर्को बिजनेसमा प्रोसेस छ। अब 2-4 महिनापछि सायद त्यो पनि सफल होला।
हजुर
तपाईँहरू टेक्सासको ग्रिनभिलमा बस्नुहुन्छ।
हजुर,
नयाँ जाने साथीहरूलाई के भन्न चाहनुहुन्छ, त्यो एरिया कस्तो छ?
यसो सम्झिँदा त चितवनै जस्तो लाग्छ है। त्यहाँको वेदर हेर्दाखेरि अहिले गर्मी छ, वहाँ पनि गर्मी छ, यहाँ जाडो छ, त्यहाँ नि जाडो छ। र एक्ज्याक्टली ठ्याक्कै यो नेपालको कन्टेक्समा हुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ एक्ज्याक्टली म्याच हुने खाले टेम्परेचर त्यो ठाउँमा भएको भएर फिलहाल मेरो अन्दाजमा 2.5 लाख जति नेपालीहरू चाहिँ Dallas area, Austin, Houston, Greenville, Texas त्यो एरियामा चाहिँ सेकेन्ड हाइएस्ट नेपालीहरू चाहिँ भएको ठाउँ छ।
तपाईँहरू बस्ने जुन टेक्सास ग्रिनभिलमा जागिरको अवस्था, अपार्टमेन्टहरू कस्तो छ, होइन, पब्लिक पार्क कस्तो छ, नजिकै नेपाली सोसाइटीहरू कतिको मिलेको अवस्था छ?
एकदम मिलेको छ। अब डालस एरिया अब एकदम नेपाली मठ मन्दिरहरू, अहिले ठुलो पशुपति मन्दिरहरू पनि बन्दैछ, त्यहाँ नेपाली पाठशाला पनि खुल्दैछ बच्चाहरूको लागि। अब यहाँको भाषाहरू पनि सिकाउँदै हुनुहुन्छ, बाजागाजाहरू, नेपाली बाजागाजाहरू पनि सिकाउँदै हुनुहुन्छ। एकदम एकदम राम्रो छ। सबै सांस्कृतिक जस्तो बच्चाहरूले यहाँ नेपालमा गर्न थाले, उहाँ पनि बच्चाहरू त्यस्तै नृत्य कला गायन सब बच्चाहरूले सिक्दैछन्, अहिले राम्रो गर्दै पनि आइराखेका छन्।
ठाउँमा चाहिँ धेरै नेपाली समुदायहरू भएको हिसाबले सबैको सल्लाहमा एउटा त्यो एनएसटी भन्ने संस्था इस्टाब्लिस गरेर पशुपति मन्दिर चाहिँ रेडी भइसकेको छ र बौद्ध गुम्बाको लागि चाहिँ एउटा भित्रपट्टि बिल्डिङ कन्स्ट्रक्सन काम भइरहेको छ र लगभग हामी त्यहाँभित्र 50,000भन्दा बढी मेम्बरहरू इन्भल्भ छौँ। अस्ति लास्ट टाइम पनि धान ल्यान्चर पर्व भयो, धान ल्यान्चर पर्वमा करिब $6 मिलियन नेपालीले डोनेट गरेको छ। तपाईँको अर्बिन एरिया, युलेस एरिया, डालासको डाउनटाउन, फोर्ट वर्थ, रकवाल र हामी बसेको ग्रिनभिल, त्यो पुरै एउटा सराउन्ड एरियामा चाहिँ हाम्रो कस्तो छ भने हामी बसेको एरियाबाट डालास मेन सिटीमा ड्राइभ गर्दा 1.25 लगभग 1 घन्टादेखि 1.5 घन्टा त्यो ड्राइभमा लाग्छ, जुन 65-70को स्पिडमा जानु मिल्ने हुन्छ। र त्यो ठाउँ अनुसारको र हाम्रो एरियाकोमा सिङ्गल बेडरुमको एभरेज कस्ट हाम्रो एरियामा अझ सस्तो छ। र त्यहाँ समुदाय पनि हामी 20-25जना 50जनासम्मको समुदाय नेपालीहरू छ। हाम्रो कहिलेकाहीँ कल्चर गर्दाखेरि होली भयो, देउसी भैलो भयो, चाडबाडको बेलामा यसो नेपाली कल्चर सिस्टमले गरेर हुन्छ। त्यो हामीलाई यसो फिल हुन्छ कि हामी समथिङ नेपालको कुनै एउटा छेउमा छौँ जस्तो लाग्छ। सिङ्गल बेडरुमको अहिले स्टार्टिङ कस्टै अहिले चाहिँ 850बाट स्टार्ट भएको छ। डबल बेडरुम लिँदाखेरि 1150 हुन्छ। त्यो हरेक वर्ष 10%को दरले इन्क्रिमेन्ट हुन्छ तिनीहरूलाई। त हामी छिर्ने बित्तिकै हाम्रो हातमा सोसल आउँदैन, हाम्रो हातमा ग्रिन कार्ड आउँदैन। सोसल आउन 10देखि 15 दिन लाग्छ। 10-15 दिनमा हामीले कहीँ केही काम गर्न पनि पाइँदैन। आएको व्यक्तिलाई जसलाई welcome गरेको छ ऊ आएर घरमा राखेर उहाँको सोसल आएपछि उहाँलाई एउटा सुटेबल प्लेटफर्ममा जब दिने। अब स्टार्टिङ फेजमा चाहिँ मिनिमम लेभलको जब पाउँछ। जस्तो मिनिमम लेभल भन्दाखेरि अमेरिकाको टेक्सासको स्ट्यान्डर्ड बुझ्दाखेरि अहिले $7.25 हो है। अब जस्तो क्यालिफोर्निया न्युयोर्कमा चाहिँ हाई नै छ, $17 समथिङ छ, $15 छ मिनिमम वेजमा चाहिँ। टेक्सासमा कम छ। हामी जाने बित्तिकै हाम्रो क्रेडिटदेखि लिएर स्कोरहरू नहुने कारणले हामीले आफूले बिजनेस गरौँ भनेर चाहेर पनि नपाउने रहेछ। सुरुको 2 वर्ष त मैले कुनै एउटा हाम्रो इन्डियन साउको ग्यास स्टेसनमा काम गरेँ होइन, एकदम मिनिमम वेजमा। 2-4 वर्षपछि अलिकति राम्रो हुँदै गयो, सबै क्रेडिटदेखि लिएर सबै भयो भने त्यसपछि बल्ल ब्याङ्कले बिजनेसलाई लोन पनि दिने, बिजनेस गर्नु पनि पाउने त्यो अवस्था आउँदो रहेछ कि। अहिले त मेरो आफ्नै स्टोर छ, प्लस मैले आफ्नो IT company पनि खोलिसकेको भने 2 देखि 3 वर्ष स्ट्रगल टाइम लाग्छ।
तपाईँ विगतमा पनि नेपालमै हुँदाखेरि पनि IT फिल्डमै हुनुहुन्थ्यो तपाईँ, र अमेरिका गएर नि आइटीमा अहिले पनि IT फिल्डमै तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
नयाँ जाने साथीहरू पनि यसको राम्रो स्कोप छ भन्ने धेरैले भन्नुभएको छ। के कस्तो छ यथार्थ?
कम्युनिटी कलेजदेखि लिएर एकदमै एएनएम कलेज, कमर्स कलेज, जुन हाम्रो एरिया कलेजहरू छ, उनीहरूले we are welcome भन्छ, हामीलाई welcome दिन्छ। किनभने हामी पहिले नै उहाँ पुगिसकेपछि एज ए स्टुडेन्ट होस् या नहोस् होइन, आफ्नो इच्छा लागेको कुरो पढ्न पाइयो। तर यसको बिगिनिङ लेभल के हुँदो रहेछ भने त्यही क्रेडिटको कुरो जुन आयो, त्यो क्रेडिटसम्मको पोजिसन नभइन्जेलसम्म कलेजले पनि फर्मल्ली यो मान्छे जेन्युन हो भनेर चिन्नलाई टाइम लाग्दो रहेछ। कि जन्मेको बच्चा एकैचोटि एक कक्षा पढ्छ भन्ने हुन्छ नि, त्यस्तो नहुने कि त्यो 6 वर्ष लाग्छ नि त एक कक्षा पढ्नलाई। हो त्यस्तै अमेरिकाको क्रेडिटमा हामी छिर्ने बित्तिकै हामी जन्मियो कि त्यो जेनेरेसनमा हामी त्यहाँ त्यो कन्ट्रीमा जब हामी ग्रिन कार्ड लिएर बोर्डरबाट इन्ट्री गऱ्यो, बोर्डरबाट इन्ट्री गर्ने बित्तिकै हामी जन्मेको पहिलो दिन हो। अहिले म 9 वर्ष भयो त्यो हिसाबले होइन, उनीहरूले मलाई सोच्ने हिसाबले जब 2 वर्ष अथवा कसैको 3 वर्ष लाग्न सक्छ, कसैको 4 वर्ष पनि लाग्न सक्छ, कसैको 1 वर्षमा पनि क्रेडिट राम्रो हुनसक्छ होइन। अब क्रेडिट राम्रो छ भने you have too many way, whatever you can make a business, you can make a study, you can make a official job. Normally एमाजोनहरू यिनीहरूले त ग्रिन कार्ड होल्डरलाई सोसल नम्बर हुने बित्तिकै उनीहरूले जब गर्न अफर पाइहाल्छ राम्रो कम्पनीहरूमा। तर राम्रो कम्पनीमा जानलाई पनि एउटा अप्सन के छ भने हामी जन्मेर गए जस्तो भयो कि सुरुमा, त्यो जाँदामा हामीले नर्मल्ली सामान्य होटलहरूमा अथवा तपाईँको ग्यास स्टेसनहरूमा त्यहाँबाट लाइफ गुजारा गर्नुपर्छ। अब म्याडमले त अब सुरुमै जाने बित्तिकै अहिलेसम्म कति वर्ष भयो अरे,
9 वर्ष, 9 वर्ष।
9 वर्षसम्म एउटै कम्पनीमा काम गर्यो। तर अब ऊ चाहिँ अब नेक्स्ट फर्दर अब त्यहाँको ओनर हुने कन्डिसनमा आउँदैछ अहिले। तर स्टार्टिङमा के हुन्छ भने आफू ओनर बन्छु, अब म यो गर्छु त्यो गर्छु भन्ने एउटा ड्रिम मात्रै हो, तर त्यसलाई टाइम लाग्छ। सक्सेस हुन्छ, सबै मान्छे सक्सेस हुन्छ यदि आफू मिहिनेत गर्दै जान्छ भने। अब हाम्रो त के थियो, म स्टार्टिङमा बिहानको 4 बजे मैले पसल खोल्न जानु थियो। अब घरबाट निस्किँदा 3:30 बजे बिहान त्यो निन्द्रा फालेर यसो उठेर गएर फ्रेस भएर पसल खोल्न जानुपर्ने। अब बच्चा सानो थियो स्टार्टिङमा। बिहान 4 बजेको पसल खोल्न गयो, दिउँसो 12-1 बजेसम्म चाहिँ म पसलमा हुन्थेँ। अनि उसले 2 बजेबाट राति 9 बजे, 3 बजेबाट राति 9 बजे पालो गर्थ्यो कि।
3 बजे।
13 वर्षको उमेरसम्म बच्चालाई अकेला जस्तो 10 मिनट मात्रै छोड्यो भनेर थर्ड पार्टी जुनै त्यहाँ गोरेहरू कुनै हुन्छ नि त्यहाँ कम्युनिटीको अरू मान्छे, उनीहरूले देख्यो भने सिधै एसओएसमा कल गरिदिन्छ। अनि बच्चालाई चाइल्ड केयरले कस्टडीमा लगिदियो भने चाहिँ हामी पनि जेल जान्छ र बच्चालाई हामीले रिकभर गर्न बहुत लफडा हुन्छ। त्यहाँको एउटा एकदमै डेन्जर रुल्स के। त्यो भएर बच्चाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, आफ्नै साथमा राख्नुपर्छ र आफ्नो कोही चिनजान भएको मान्छेलाई जिम्मा लाउनु मिल्यो यदि धेरै फ्यामिलीहरू छौँ नजिक भने, तर बच्चालाई एक्लै कोठामा छोडेर 10 मिनट पनि बाहिर जानु।
तपाईँ अमेरिका गएपछि जुन IT course पनि पढ्नुभयो होइन, करिब 3 वर्ष जति होइन, त्यो नयाँ तपाईँ जस्तै जाने यङहरू जुन पढ्न खोज्नुहुन्छ अमेरिका गएर होइन, डिभी पढेर वा अन्य ग्रिन कार्ड भिजाबाट जानुहुन्छ, उहाँहरूले पढ्ने प्रोसेस के हुँदो रहेछ, उहाँहरूले के कसरी सरकारले कुनै सेवा सुविधा दिन्छ, स्कलरसिपहरू दिन्छ वा दिँदैन, वा इन्टरनेसनल स्टुडेन्ट जस्तै हुन्छ कि फरक हुन्छ?
हजुर हजुर हजुर। कुनै पनि कलेजले क्याटेगोरी 1, 2, 3 छुट्याइरहेको हुन्छ। जस्तो क्याटेगोरी 1 भनेको युएस सिटिजनभित्रको कुरा भयो, क्याटेगोरी 2 भनेको ग्रिन कार्ड होल्डर भयो र क्याटेगोरी 3 भनेको इन्टरनेसनल स्टुडेन्ट भयो जुन F1 भिजामा जाने। तर म त्यहाँ पुगिसकेपछि क्याटेगोरी 2मा पुगेँ होइन। क्याटेगोरी 2मा पुग्दाखेरि अब मैले काम जुन 16बाट सुरु गरेँ त्यो बेला त मेरो क्रेडिट थिएन, मैले केही पनि गर्नु पाउँथिनँ। त्यो क्रेडिट नपुगिन्जेल चाहिँ अमेरिकाको कसैले के गर्ने चान्स पनि हुँदैन, गरे पनि एक्स्ट्रा पैसा लाग्ने र धेरै महँगो पर्न आउँछ। क्याटेगोरी ए युएस सिटिजनलाई लाग्छ, जुन एउटा सेमिस्टरको युएस सिटिजनले $80 तिर्छ भने क्याटेगोरी बीवालाले 1200देखि $1300 तिर्नुपर्छ। र त्यही पैसा एभरेजमा भनेको छु है, कलेजको स्टडी सब्जेक्ट अनुसार कलेज अनुसार फरक पर्छ डेफिनेटली। अब अहिले अब चाहिँ $9,000 $10,000 स्टुडेन्टले पे गरेर चाहिँ तपाईँको एउटा सेमिस्टर पढिरहनुलाई त यो मैले 1200 भन्दा त वाट भन्नु होला, त्यो बेग्लै कलेजको डिफिनेसन अनुसार हो। मैले कम्युनिटी कलेजको कुरा गरेको, जुन पेरिस जुनियर कलेज पिजेसीको कुरो आयो, अब मैले पढेको त्यहाँ हो। मैले 4 वर्ष लगाएर पढेँ, 3 वर्ष समथिङ भयो। यो कोभिडको टाइममा आउँदाखेरि मैले अनलाइन क्लास पढेँ, तर म अलिक सेटिस्फाई भइनँ। किन भन्दाखेरि घर बसेर पढेर प्र्याक्टिकलै नहुने भएपछि आइटीमा के होइन, खासै त्यस्तो इन्भल्भ भएन। तर दुईवटा सब्जेक्टबाट मैले त्यो क्लोजअप गरेँ अनि बिजनेसको अफर पनि आयो त्यो बेला। तर मैले पढ्ने स्ट्याटस हेर्दाखेरि मैले फाइनेन्सियल एड एप्लाई गरेको। फाइनेन्सियल एड भनेको कस्तो सुविधा थियो, अब अहिले के छ, नयाँ जेनेरेसनको स्टुडेन्टहरूलाई यो धेरै राम्रो अफर हो जो ग्रिन कार्ड होल्डरबाट जाँदै हुनुहुन्छ। कस्तो छ भन्दाखेरि 2 वर्ष त फर्स्टमा वेट गर्नै पर्छ आफ्नो क्रेडिट रेसियोको लागि। 1 वर्षको ट्याक्स फाइल नभइकन 2 वर्ष ट्याक्स फाइल गरेको रिपोर्ट फाइनेन्सियल एड एप्लाई गर्न लाग्छ। तर 2 वर्ष ट्याक्स फाइल गरेको रिपोर्टमा अर्ली इन्कम लेभल, एउटा उसको क्याटेगोरीको इन्कम लेभल उसले डिफाइन नगरिकन उसले फाइनेन्सियल एड एप्रुभ दिँदैन। यो समथिङ धेरै स्टेटमा लागू हुँदैन, तर कुनै स्टेटहरू जुन एउटा उसको गभर्मेन्टको लिमिटभन्दा लो इन्कम भएको अवस्था थियो भने, छ भने त्यो ठाउँमा यो सपोर्ट हुन्छ। जस्तो मैले फाइनेन्सियल एड एप्लाई गरेँ, अब मैले 3टा सेमिस्टर 2टा सेमिस्टर 1 वर्षमा सिद्धाउन थियो र प्रत्येक सेमिस्टरमा मलाई $6,000 दिन्थ्यो भने मैले 1200 मात्रै युज गर्थेँ, बाँकी त उल्टो पढ्ने विद्यार्थीलाई उल्टो बोनस आयो। त्यो त राम्रो अवसर हो, काम पनि गर्नुहोस्, 2 पैसा त्यहाँबाट पनि आउने होइन, अनि पढ्न पनि फ्रीमा पाउने, त्यो त राम्रो अवसर हो। यस्तो अवसर चाहिँ सकभर सबैले गर्नुपर्छ भन्ने लाग्छ अफर पाएसम्म।
हामी हाउसवाइफहरू जाँदाखेरि जाने प्लानमा हुनुहुन्छ भने सुरुमा पार्लर सिक्नु होला, सिलाइ कटाइहरू सिक्नु होला। सिप सिकेर गइसकेपछि उहाँ गइसकेपछि उहाँ पनि ट्रेनिङ त लिनै पर्छ, त्यसै त पाउँदैन। कति महिनाको कोर्स हुन्छ त्यो पुरा गर्नुपर्छ। र दुइटाले काम गर्यो भने, हस्बेन्ड वाइफ दुइटाले काम गर्यो भने सजिलो हुन्छ, एउटाले मात्रै गरे त गाह्रो हुन्छ। अब बच्चाको टाइम हेरेर दुइटाले टाइममा काम मिलाएरै गर्नुपर्ने हुन्छ। अमेरिका जाँदै हुनुहुन्छ भने मेन कुरा के छ भने ल्याङ्ग्वेजकै प्रब्लम हुन्छ, एकदम ल्याङ्ग्वेजै सिकेर जानु होला। ल्याङ्ग्वेज भएन भने त साह्रै गाह्रो हुन्छ। जस्तै हाम्रो यहाँ ब्रिटिस ल्याङ्ग्वेज, अमेरिकन ल्याङ्ग्वेज पनि फरकै हुन्छ, उनीहरूलाई बुझाउनै गाह्रो हुन्छ। धेरैचोटि कोही कोही त धेरैचोटि बोलिरहँदा पनि केही जस्तो मान्दैनन्, कसै कसैले झर्को मान्छन्। त्यही भएर ल्याङ्ग्वेज अमेरिकन ल्याङ्ग्वेजै सिकेर जानु होला।
तपाईँ बोल्नुहोस्, तर बोल्दा तपाईँको मिस्टेक भयो नभए पनि तपाईँ लास्टमा स्माइल मात्रै दिनुहोस् न, उनीहरू एकदमै ह्याप्पी हुन्छ कि। मैले धेरै मान्छेसँग स्टार्टिङ टकिङ गर्दाखेरि, जस्तो मैले सुरुमा जब गर्दाखेरि मेरो ल्याङ्ग्वेज एकदमै पोर ल्याङ्ग्वेज, त्यो लेभलको लर्निङ गर्नु जरुरी छ ल्याङ्ग्वेजको लागि। इन the way उहाँ गएर काम गर्दाखेरि उनीहरू एउटा सामान मागिरहेको हुन्छ, आफूले ल्याङ्ग्वेज बुझ्दैन, सरी what भन्दाखेरि उनीहरू रिसाउँछन्, स्माइल गरेर oh I forgot yeah what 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 भन्ने त्यसरी एउटा ल्याङ्ग्वेज टोनमा बोल्यो भने उनीहरू खुसी हुन्छ, ओ या I need that भन्छ। त्यस एउटा हुन्छ नि सिस्टममा जाँदाखेरि, त्यो भएर मोस्टली कमन ल्याङ्ग्वेज चाहिँ सिक्न जरुरी छ। अहिलेको जेनेरेसनमा टिकटक, युट्युब भिडियो जताततै पाइरहेको हुन्छ। जस्ट तपाईँले लर्न गर्नुहोस् how to express, like उनीहरू टोनले तल माथिको जिब्रो फर्काएर बोलिदिन्छ, ओ वाउ भन्छ, हामीले वाउ भन्छ, वाउ भन्छ। हो त्यस्तो खाले टोन्सको एउटा सिम्टम मात्रै तपाईँहरूले त्यो एउटा चाहिँ ट्र्याकिङ बुझ्नुभयो युट्युबहरूमा, म्युजिक मतलब म्युजिक भिडियो सुन्न सक्नुहुन्छ भने त्यसलाई प्र्याक्टिस गर्दै जानुभयो भने इजिली सकिन्छ। त्यसको लागि एक्स्ट्रा केही पढ्नु पर्दैन। जस्तो अब अनलाइन प्याकेजहरूमा यहाँबाट अमेरिका सबै कुरो पाइन्छ, नपाइने होइन, तर फर्स्टमा जाने मान्छेले इकोनोमिक्स फाइनेन्सियल केसहरूबाट सामान खरिद गर्ने, कहाँ जाने, कसरी ल्याउने, बसेर खानेकुराहरू, भाँडाकुँडाहरू अलिकति केही घरमा चाहिँ बोकेर लानुपर्ने हुन्छ। सामानमा भाँडाकुँडामा प्रेसर कुकर मैले भनिहालेँ
दैनिक युजमा आउने भाँडाकुँडाहरू लाने, कपडाहरू लाने, खाद्यान्नहरू नलाने, कसैको बिउ बिजनहरू नलाने, त्यो लान पाउँदैन, त्यो गाह्रो हुन्छ। ए केही पनि हुन्न ल्याइदिए कसैले भन्यो भने नलानु होला। यहाँ त केही हुँदैन, एयरपोर्ट अमेरिकन एयरपोर्टमा साह्रै गाह्रो हुन्छ, चेकिङ पऱ्यो भने
भनेपछि बिउ बिजन लानु भएन, खानेकुरा नि
एकदम।
बिउ बिजन हुँदैन, खानेकुरा पनि हुँदैन।
लानु भएन,
अब यसको अनुभव त लास्ट टाइम हामीले सेकेन्ड टाइम फ्लाइट गर्ने बेलामा अनदीको चामलको पोको परेको थियो एउटा, ठ्याक्कै रोक्यो हामीलाई, अनि हामीलाई लगेर त पुरै भित्रै लगेर सबै च्यातेर ब्याट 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 च्यातेर चेक गर्न लाग्यो अनदीको चामल।
पुरा प्याकिङ गरेर डेटै लेखेर लानुपर्छ
You want that भन्यो नि, oh no sorry mistake trash. त्यसपछि हामीलाई दियो, पठाइदियो। ओके म चाहन्छु मेरो हो भन्यो भने उसले त्यसको कजहरूदेखि लिएर त्यसको फिडब्याक के के हुन्छ त्यो सबै केलाउनु थाल्छ कि। हामी त्यो डिपली नजाने भएको भएर डिपली जानु मन नलागेर ट्र्यास गर्दै I don't want भनेर मैले फालिदिएँ कि। तब कति अनदी चामल त टन्नै थियो होला। त त्यो भएर मैले एउटा सचेत के गराउँछु भने यहाँबाट जाने मान्छेले त्यो अनदीको चामलहरू, अरू कुनै गुन्द्रुकहरू यस्तोमा रिस्क नलिनुहोस्।
खानेकुराहरू।
त्यहाँ साग किन्न पाइन्छ, आफैले खिचेर गुन्द्रुक बनाउनु पाइन्छ। इमिग्रेसन बोर्डरले के भन्छ भने तपाईँको फुड आइटम के छ फर्स्ट कुरा, फुड आइटम के के लानुभयो त्यो आफूले जे छ त्यो त्यही बोल्नुपर्छ।
डिक्लेयर गर्ने।
बाइद तपाईँले लानु भएको छ तर ल होइन भने हामी कति नेपालीहरू हुन्छ नि, तपाईँले फ्लाइटमा पनि हिसाब गर्नु न 23 किलो छ भने ए 22 किलो गर्दैन 22 किलो गर्दै भनेर हुन्छ कि लगेजमा गर्दाखेरि छैन भनेर लेखिदिनु सक्नुहुन्छ होइन। अब त्यो रिपोर्ट बनाउँदाखेरि फर्स्ट टाइम जानेले त्यो एयरलाइन्सले दिन्छ। अब अहिले त सबै स्क्यानिङ सिस्टम छ, अहिले त सर बारकोड स्क्यान गरेर जस्तो पुरै भित्र कहाँ के छ कुन कुनामा के छ सबै थाहा पाउँछ। अहिले हामी जाँदाको केसमा चाहिँ केही छैन भने मैले भने लास्ट टाइममा त्यो भेट्यो, अनि उसले त ठ्याक्कै पासपोर्टै ब्लक गरेर एउटा बक्सामा हालेर बोर्डरबाटै होइन बक्सामा हालेर you go this way भनेर उसले अर्को बाइपास वे पठाइदियो कि। अब मैले सोचिहालेँ हाम्रो फोटोलाई उसले कन्फ्युज क्वेसन लाग्यो भनेर, अनि गइयो लाइनमा बस्यो। तब आधी घन्टा हामी बसेपछि अनि बल्ल उसले चामलै बोकेर ल्याएर देखाइदिएछ, अनदीको चामल ड्याङ्ग ल्याएर देखाएर एउटा काले।
कति किलो होला एराउन्ड?
हजुर त्यो वेटको कुरो भन्दा नि त्यो आइटम लान नपाउनु रहेछ क्या भनौँ न। त्यस्तो बिउ बिजन जुन म्याडमले भन्यो त्यो अनुसार त्यस्तो कुनै पनि कुराहरू लानु पाउँदैन। त्यो भनेको एउटा चाहिँ राष्ट्रिय लमा चाहिँ एउटा फेलियर कुरा हुन्छ। जस्तो अमेरिकामा मकैको दाना छ नि, उसको आफ्नै प्रडक्ट चाहिन्छ कि नेपालबाट मकै बोकेर लग्यो भने त्यो एकदमै डेन्जर भयो। अब हामीले त्यहाँको मकै नेपाली मकै त्यहाँ भेटिँदैन, कसैले लग्यो भने त्यो सबभन्दा नराम्रो। त्यो भेट्यो भने त्यसको छानबिन जस्तै हुन्छ नि, एउटा अनुसन्धानै गर्छ किन ल्यायो कसो गर्यो भने। त्यो भएर उसले अनदी चामल यसो देखाइदियो, देखाइदिएपछि ओ it's mistakenly insert here. नयाँ ठाउँमा जाने हो, नयाँ ठाउँमा आफूलाई सुटेबल हुने डाडु पनियो नहोला, डाडु पनियो त पाइन्छ अहिले, कराई पनि पाइन्छ होइन, तर त्यो अब कुन लोकेसनमा पाउँछ कुन लोकेसनमा पाउँदैन होइन, प्रेसर कुकर पनि पाइरहेको हुन्छ, तर किनिहाल्न नि त कस्टिङ पऱ्यो नि। त्यो भएर सरसामान्य सामान्य कुरोहरूले जस्तो आफूलाई पुग्ने लगेजको क्याटेगोरी पुग्ने वेटसम्म छ भने लाँदा भयो, तर फुड आइटम नो इन्ट्री गर्नु होला। अहिले खुब प्रशासनले एकदमै टाइट गरिरहेको अवस्था छ, त्यो भएर पैसाको मामलामा ट्राभल कार्ड लिएर जाँदा राम्रो। जस्तो मेरो अस्ति एउटा भाइले लिएर गएको थियो होइन, उसले $500 मात्रै हालेको रहेछ। सर गयो, अब मेरो स्टोरको एटिएममा लगेर सट्टा हालेर मलाई पैसा चाहिएको छ भने त्यहाँ हाल्यो, त्यो ट्राभल कार्ड हाल्ने बित्तिकै एटिएमले उसले $20 पैसा सर निकालिदियो, त्यो ट्राभल कार्ड ट्रान्जेक्सन गरिहाल्यो भने चाहिँ पैसा क्यारी गरेर बोकेर हिँड्नु जरुरी पनि छैन। एउटा बेस्ट वेको लागि $200-300 जस्तो ट्राभलिङको लागि बिच बाटोमा कतै केही सपिङ गर्नु पऱ्यो, ड्राइभ थ्रुमा कतै केही सपिङ गर्न एक्स्ट्रा चाहियो भनेर बोक्नु मात्रै भयो, नत्र भने।
अमेरिकामा हुनुभएका तपाईँहरू जस्तै परिवार होइन एकदमै ह्याप्पी हुनको लागि चाहिँ के कस्तो काम गर्नुपर्ने हुन्छ?
म यहाँ आइटीमै काम गरेँ मान्छे होइन, मैले अब एटिएमको काम गर्ने, कम्प्युटर हार्डवेयरहरू गर्ने, कम्प्युटर काममा हिँडिरहेको नि, म त्यहाँ जाँदा त नयाँ भएँ नि, दुनियाँ कुरा पुरै ब्लाइन्डै हुनुभयो क्या सुरुमा होइन, एकदमै स्ट्रेस जस्तो हुने सबै कुरा। म सबैजनालाई भन्छु कि सुरुमा जाने बित्तिकै स्ट्रेस भएर ब्याक चाहिँ नआउनुहोस् है, 6 महिना वेट गर्नुहोस्। 6 महिना ह्याप्पी हुनलाई मात्रै होइन, त्यहाँको अनुभव, त्यहाँको सिस्टम बुझ्नलाई पनि टाइम लाग्छ। यदि हजुरहरू 6 महिनाभित्रमै ब्याक भयो, मुड खराब भयो, म यस्ता बस्दिनँ भने फर्किनु भने अब त्यो डिबीले दिएको चान्स तपाईँले ग्र्याब गर्नै सक्नु भएन। र कुरा आयो पारिवारिक ह्याप्पीको, सबैजनालाई म्याच होला नहोला, के हुन्थ्यो भने हप्तामा एक दिन चाहिँ हामी दुइटाले छुट्टी सँगै मिलाउँथ्यौँ वर्षको है। अब बच्चाको कारणले चाहिँ एक दिन तलमाथि हुन्थ्यो, जस्तो स्याटरडेको दिनमा मैले छुट्टी लिएँ भने सन्डे उसले छुट्टी लिने, उसले सन्डे छुट्टी लियो भने स्याटरडे मैले छुट्टी लिने, बच्चाको स्कुल छुट्टी स्याटरडे सन्डे हुन्थ्यो, बाँकी दिन स्कुल जान्थ्यो र स्कुल टाइम चाहिँ ग्याप मिल्थ्यो नि त। अनि हाम्रो चाहिँ लक्किली भन्दाखेरि हामी सुरुको एक वर्ष जति चाहिँ डे नाइट टाइममा हामी चाहिँ ग्यापिङ भयो, तर रातिको टाइम 10 बजेपछि हामी सँगै हुन्थ्यो बिहान 6 बजीसम्मलाई। तर पछि 2 वर्षपछि त होइन हामी मर्निङमा मात्रै ग्याप चेन्ज भयो, त्यसपछि सँगै सँगै भयो होइन, लाइफ त यसरी नै ह्याप्पी गयो। तर एक्ज्याक्टली हामीले त्यहाँ गर्ने इन्भाइरोमेन्टमा हाम्रो 25 देखि 30 जना फ्यामिली मेम्बरहरूले एभ्री विक सके नसके 2 विकमा नभए 3 विकमा एउटा पिकनिक प्रोग्राम। फ्यामिली त आफ्नो आपसमा सँगै भएपछि त खानेकुराहरूमा कहिले के खान मन लाग्छ होइन, अब त्यस टेक्सासमा त इजिली छ, नेपाली होटल रेस्टुरेन्टहरू सबै छ, मोमो समोसा के चाहियो जे पनि पाउँछ त्यहाँ होइन, इन्डियन बजार भन्यो, पटेल बजार भन्यो, ती सबै सुरुमा थाहा नभए पनि पछि ती सबै कुरो थाहा हुन्छ कि। अनि त्यो भएपछि चाहिँ आफू एउटा डेफिनेटली नेपाली कल्चरमा बसे जस्तै हुन्छ होइन, यहाँ धेरै छ तर त्यहाँ लिमिट छ मात्रै, त्यति फरक हो। अनि हरेक 2 हप्ता 3 हप्तामा हामी कसो गर्छौँ भने 8-10 जना जुन फ्यामिली मेम्बरहरू ग्यादरिङ गर्ने कुनै एउटा प्लेसमा, सपोज पार्कमा, सपोज अब तपाईँको तालको छेउमा कता हुन्छ वेदर हेरेर ग्यादरिङ गर्ने। अनि कहिलेकाहीँ उसलाई भन्थ्यो तिमी पुलाउ बनाऊ है भन्ने होइन, अर्कोलाई भन्यो तरकारी बनाउनु है भन्यो, अर्कोलाई खिर बनाउनु भन्यो, अर्कोलाई सेलरोटी बनाउनु भन्यो, अर्कोलाई चिकन बार्बिक्यू बनाउनु भन्यो। ती सबै कुराहरू आफ्नो आफ्नो क्राइटेरियामा के कसले के बनाउने उनीहरू छुट्याएर के सबै एकैचोटि गएर ग्यादरिङ गरेर रमाइलो गर्छ कि। हाम्रो फ्यामिली लाइफमा अथवा कम्युनिटी लाइफमा चाहिँ त्यो सानो कम्युनिटी भएको भएर पनि बेस्ट हो होइन, धेरै कम्युनिटी भएर अलिक फरक चाहिँ हुन्छ नै, तर लाइफ इन्जोय भनेर त आफूले बनाउने कुरो हो। तर म यति भन्छु कि स्टार्टिङको 6 मन्थमा चाहिँ बोरिङ हुन्छ, कृपया आफूले धैर्य गर्नुपर्छ। अस्ति भर्खरको एउटा कहानी भन्ने, एकजना फ्यामिली दुईवटा बाबुहरू हुनुहुन्छ, अब गएको 15 दिन 20 दिनसम्म सोसल नआएको भएर अलिक फ्रस्ट्रेसन जस्तो हुनुभयो। अब महिनामा तलब कोठा भाडा यताउता खर्च सुरु हुन्छ, सोसल आएको छैन, तलब गर्नु काम गर्नु पाइए होइन, कसरी चलाउने होला त्यो भन्ने हिसाबले म के भन्छु भने हजुरहरूले एटलिस्ट 2000देखि 5000 तपाईँ जुन पैसाको ल्याउनु भयो नि त्यो पैसा चाहिँ क्यारी अन गर्नु बेस्ट हो स्टार्टिङ फेजमा, जो स्पोन्सरले तपाईँलाई सपोर्ट नगर्नु भएको केसमा। तर स्पोन्सरले पनि अब हो आउने खुवाउने बसिन्जेल गर्न त सक्नुहुन्छ, 2-4 हजार त कोठै लिएर कोठैमै पैसा तिर्छु भन्ने त सबै स्पोन्सर दिन सक्ने सम्भावना पनि कमै हुन्छ, सबैले गर्छन् भन्ने छैन। तर त्यो हिसाबले आफूले 2-4 हजार चाहिँ पकेटमा लिएर एक महिना सोसल नआइन्जेलको अवधिमा, काम स्टार्ट नभइन्जेलको अवधिमा आफू सर्भाइभ हुने सिस्टममा चाहिँ जानुपर्छ।
आफूले नै बनाउने हो, टाइम मिलाउने हो, टाइममा छुट्टीको टाइममा इन्जोय गर्ने, फ्यामिली बसेर अब बच्चा बच्चीलाई घुमाउन लाने अथवा घरमै केही गरेर हुन्छ कि नाचगान गरेर भन्छ कि छोराछोरीलाई बच्चा बच्चीलाई
नाचगान त अब हामी भजन मण्डली त हामी धेरै राम्रो भयो। अझ नेपालमा पो गीत गाइन्थेन, उहाँ त गीत गाउने, भजन गाउने, ताली बजाउने, नाच्ने होइन।
त्यस्तो गर्ने हो।
इभन अहिले त हामी बुढाबुढी त टिकटकमा पनि भेटिन्छ है फेरि। रमाइलो गर्ने कुरामा त होइन आफैबाट सुरु हुनुपर्छ रहेछ भन्ने लाग्छ कि होइन। अब स्टार्टिङ फेजमा त डेफिनेटली नयाँ ठाउँमा जाँदा त सबै कुरा नौलो भएपछि फर्स्ट त ल्याङ्ग्वेजको प्रब्लम हो होइन। ल्याङ्ग्वेजमा त त्यहाँ गएर के बोल्ने र कुनसँग कसरी कुरा गर्ने, के के चाहिएको कुरो पाउनु नपाउनु होइन। तर डालसमा चाहिँ के छ भने धेरै नेपाली स्टोरहरू भएको हुनाले, नेपाली मान्छेहरू इजिली बोल्ने भएको हुनाले त्यहाँ ल्याङ्ग्वेजको खासै ठुलो इस्यु हुँदैन। यदि तपाईँलाई ल्याङ्ग्वेज प्रब्लम छ भने तपाईँ स्ट्रेटली डाइरेक्ट डालस आउनुहोस्, टेक्सास आउनु, त्यसपछि तपाईँले 2-4 वर्ष सर्भाइभ भएपछि तपाईँले आफ्नो what ever कुन ठाउँमा कुन स्टेट राम्रो लाग्छ त्यहाँ मुभ गर्न पनि सक्नुहुन्छ। तर हजुरलाई यो प्रसङ्गमा अहिले मैले जति कुराहरू राखेँ यसमा केही नयाँ जिज्ञासा, सल्लाह, सुझाव छ भने यही पोस्टको अन्तिममा कमेन्टमा हालिदिनु होला। र म यतासित मैले त्यो भेटेको देख्ने बित्तिकै म त्यसमा मैले लागेको कुरा मैले कमेन्ट ब्याक गर्छु।
धन्यवाद तपाईँको अमेरिका।
अब यो राम्रो मलाई अफर दिनुभयो, मैले आफ्नो मनका कुरा भन्न पाएँ होइन। यसमा छुटेका केही बढी बोलेको भए सरी, अब जे भयो नि लागेको कुरो मैले व्यक्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।